श्रीमतीले पाउने अधिकार दिन तपाईँलाई गाह्रो लाग्यो, त्यही श्रीमतीलाई मार्ने योजना बनाउन सजिलो लाग्यो होइन सर तपाईँलाई? ल हिँड्नुहोस्।
सर, मेरो शारीरिक अवस्था र मानसिक अवस्था नै ठिक छैन। मैले बेहोसमा बोलेको कुरा तपाईँहरूसम्म पुऱ्याइन्छ। विश्वास गर्नुहोस्, मेरो केही पनि गल्ती छैन सर।
हो हजुर, मेरो छोराको दिमागी हालत ठिक छैन अहिले। यस्तो अवस्थामा यसले के के बोल्यो बोल्यो, यो सबै यसले फसाउनलाई गरेको हो।
हो अशेष साहब, उहाँको मेन्टल स्ट्याटस नै ठिक छैन, उहाँलाई छोडिदिनुहोस्। हाम्रो परिवारलाई फसाउनको लागि यहाँ के के षड्यन्त्र हुँदैछ।
हो, अब त्यो मेन्टल स्ट्याटस हो कि स्ट्याटस ठिक छ कि छैन भन्ने कुरो त उहाँहरूले लगेपछि सबै गरिहाल्नुहुन्छ, पत्तो लगाइहाल्नुहुन्छ। तपाईँलाई के को टाउको दुखाइ भनेको? तपाईँ चिन्ता नगरी बस्नु न। अब उहाँहरू यहाँसम्म आइसकेपछि हुन्छ नली त जानु, अब सबै कुरोको छिनोफानो चौकिया गएपछि हुन्छ। त्यही भएर धेरै बचाउनतिर नलाग्नुहोस्। यो झुटो जति नै बोले पनि सत्यले नै जित्छ का। सत्य कुरो उहाँहरूलाई थाहा भइसकेको छ, त्यसैले मुखलाई दुःख नदिउ। ल साई साहब, अब कुरो के हो भन्ने कुरा मैले प्रमाणसहित छर्लङ्ग पारिसकेकी नै छु के रे। लु अब उहाँ जतिको अपराध गर्ने योजना बनाउनेहरूले अब के के सजाय भोग्नुपर्ने हो, तपाईँहरूका कानुनमा के के छ त्यो अनुसार सजाय दिनु होला हजुर।
तपाईँ ढुक्क हुनुहोस्, दोषीलाई हामी सजाय दिएरै छोड्छौँ।
नमस्ते दर्शकवृन्द, लोकप्रिय सिरियल भुन्टी एपिसोड 329 को रिभ्यूमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, भूपेन्द्रको केसलाई जति ढाकछोप गर्न खोजे तापनि अन्तत भूपेन्द्रलाई प्रहरी आएर पक्रेर लगिसकेका छन्।
मैले फसाउन खोजे हो कि त्यो सब को बोल्या, कसरी बोल्या, कुन फोन नम्बरबाट बोल्या, कसको नाममा भएको सिमबाट बोल्या, के कसो सबै उहाँले पत्ता लाएर मात्रै यहाँ आउनुभयो का। कानुन हो कानुन, कानुन अन्ध हुँदैन, कानुनका आँखा हुन्छ। तिमी जस्तो अन्ध हुन्छ भने लाउँछ क्या हो? सबै कुरो बुझेर लिन आउनुभयो। कति फटफट फटफट अझै पनि छोरो बचाउन सक्छु कि त्यही भएर कराएको। बचाउने बेला बचाउन सक्नु भएन, उही बेला छोरालाई राम्रो संस्कार दिया भएदेखि बुहारीले राम्रो गर्दै भए हुन्थ्यो नि। अहिले आएर यसरी आँसु केही हुनेवाला छैन।
र जब भूपेन्द्रलाई पक्रेर लगिसकेपछि भूपेन्द्रलाई जोगाउन त्यहाँ अनेक आइडियाहरू लगाइन्छ, भुन्टीलाई अनेक लान्छना लगाइन्छ, अन्तत केही लाग्दैन, भूपेन्द्र भने प्रहरी चौकी जान्छन्। त्यसपछि आमा र भाइ भने बेहोस भएर ढल्छन्, तर यो ढलाइ केवल एउटा देखावटी नाटक मात्र थियो। जब भुन्टीले त्यो दृश्य देख्छ, उनीहरूलाई ठुलो बाल्टीमा पानी ल्याएर खन्याइदिन्छन्, दुवैजना आत्तिएर उठ्छन्। यता भुन्टीको आमा बुबाको घरको दृश्यले पनि निकै अचम्मित र भावुक बनाउँछ। घरमा बुढा बुढी, आमा र एकजना एकल महिला जमुना हुन्छन् र त्यो जमुनालाई एकल महिला देखिसकेपछि एकजना वृद्ध व्यक्तिले पैसाको लोभमा किन्न खोज्छ, तर त्यो उसको योजना विफल गराएर त्यहाँबाट लखेटेर खेदाइन्छ। दर्शकबिन, अर्को दृश्यले सिरियल हेर्ने व्यक्तिहरूलाई अझ भावुक बनाउँछ। अस्ट्रेलिया जान पाउने लोभमा बिहे गरेकी छोरी भूमिकाले भने घरको सासू, जेठानी, दिदी र आफ्नै श्रीमानले दिएको टर्चर अनि दिनरातको कुटाइले त्यो घर छोड्नलाई अनेक जुक्ति लगाइरहेकी छिन्, तर सम्भव भएको छैन। यो दृश्यले पनि निकै भावुक बनाउँछ। अर्को एकदम रमाइलो र खुसीको कुरा भुन्टीको जीवनमा आउँछ। भुन्टी म्याडमको घरमा एकदम सुखी साथ बसिरहेकी हुन्छन्। म्याडमले पढाउन खोजिरहेकी हुन्छन्, तर अदालतको मुद्दा लम्बिरहेको कारणले पढाइ ढिलो भइरहेको हुन्छ। अन्ततः म्याडमले भुन्टीलाई घरैमा टिचर बोलाएर ट्युसन पढाउने निर्णय गर्छिन्। त्यो निर्णय भुन्टीलाई सुनाउँछन्। भुन्टी मानिरहेकी हुँदैनन्, तर उसको दाजु टोकले र म्याडमले सम्झाएपछि भुन्टीले सहमत जनाउँछिन्। भुन्टीलाई ट्युसन पढाउने व्यक्ति भाग्यवश भुन्टीलाई पहिलेदेखि मन पराउने व्यक्ति भद्र सर पर्छन्। टोकले अचम्मित हुन्छ र भुन्टी पनि अचम्मित हुन्छन्। टिचरलाई देखिसकेपछि सबैजना खुसी हुन्छ। दर्शकबिन, अब भूपेन्द्रलाई अदालतमा कस्तो सजाय हुन्छ, कस्तो निर्णय गर्छ अनि यता भुन्टी र टिचर भद्रको अबको सम्बन्ध के प्रेममा परिणत हुन्छ? यो सब जान्नको लागि एकदम खुल्दुलीको विषय बनेको छ। यो सबै थाहा पाउनको लागि हामीले तर अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। दर्शकवृन्द, तपाईहरुलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोस् र भिडियोलाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरिदिनुहोस्। भिडियो यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।